यो मेरो पछाडि एउटा घर देख्दै हुनुहुन्छ नि, यो घरको उतापट्टि एउटा गोठ छ। थोरैबाट पनि कसरी आम्दानी लिन सकिन्छ गाउँमा भन्ने विषय एकजना दाई हुनुहुँदो रहेछ। के गर्दै हुनुहुन्छ अहिले चाहिँ मैले दाईलाई देखाएको छुइनँ। अब मैले माइक मसँगै बोकिरहेको छु, दाईलाई लगेर भिराइदिने हो, घरमै हुनुहुन्छ भन्ने हिसाबले चाहिँ त्यहाँ मेसिन पनि चल्दै गरेको जस्तो देखिरहेको छु। एकचोटि दाईसँग गएर चाहिँ ठ्याक्कै दाईलाई दाजु नमस्कार भन्नुपर्ने छ र यो भिडियो तपाईँहरूलाई काम लाग्छ, तपाईँ पनि हेर्नु होला है त। अब म जाँदैछु, दाजुहरूको घर चाहिँ यहाँ रहेछ, मेसिन चल्दैछ, दाजु सायद घरमै हुनुहुन्छ। अनि हेरौँ है त, ए यहाँ हुनुहुन्छ दाजु, नमस्कार।
नमस्कार भाइ, नमस्कार।
ओहो, यो के दाजु?
यो कुटी काटेको हो भाइ।
यसलाई एकछिन बन्द गर्न मिल्छ?
ठिक छ, अब बन्द।
ल एकछिन बन्द गरौँ त दाजु, यहाँ मजाले घाँस पो काट्दै हुँदो रहेछ। एकछिन काटौँ न त, अलिक हो त्यो हाले जति काटौँ अनि त्यस पछाडि।
गाई भोका कि बिहान लाइन थिएन, अहिले लाइन आयो।
ए तपाईँ त्यो काट्दै गर्दा पनि बोल्न मिल्छ। यो एउटा चाहिँ तपाईँ सिउरिनु अलि ओरा आउनु।
त्यहाँ फितामा लाग्छ है फेरि।
हो, त्यसमा माथिल्लामा चाहिँ हाल्नु त। दाजु घाँस काट्दै हुनुहुन्छ, यो के गाईलाई कि केलाई दाजु?
त्यसरी गाईलाई हो भाइ, गाई दुई चारवटा गाई पालेका छन् कि, अनि हजुर यो लैना यतिवटा लैना छन्, यतिवटा बाछीहरू छन्।
ए गाई पालिया छ। ए अँ,
अनि यो गौमातालाई यसो अब यो घाँस मात्रै दियौँ भने पुग्दैन पनि, फेरि अब घाँसले मात्रै गाईलाई राम्रो पनि हुँदैन, पराल मात्रै दियौँ भने पराल मात्रै फेरि खाँदैनन्।
पुग्दैन पनि। ए अँ, खाँदैनन्।
ठ्याक्क मिसाएर दिएपछि गाईलाई पनि आनन्द।
दाजु यसरी बिहान बेलुकै काट्नुपर्छ?
हजुर दुईपल्ट काटिन्छ, यो अघि बिहानै काटिन्थ्यो, आज लाइन नभएर
ए बेला बेला लाइनले पनि दुःख दिन्छ।
लाइनले दुःख दिन्छ, अनि अहिले काट्न थालेको। अब यो यति
लाजा अब यो यसरी घाँस खाने चाहिँ कतिवटा छन् जम्मा साना ठुला गरेर?
जम्मा 5वटा, दुई माउ गाई, दुईटा तिनका कोरोले बाछी छन् गोरु लागेका, अनि अरू दुध खाना दुईटा छन्, त्यो सबैले खान्छन्।
हजुर। ए अँ, ए
अनि एउटा राँगो पनि छ।
होइन, रागो पनि ल्याउनु छ। अब चाहिँ दाजुभाइ एकछिन बन्द गरेर अनि फेरि काम गर्नु पर्ला।
ल अब एकछिनलाई पुग्छ अब।
एकछिन चाहिँ दाजुले यहाँ घाँस काट्दै हुन्छ, एकछिन दाजुलाई मैले अल्मल्याएँ यहाँ घाँस काट्दा काट्दै।
अनि अब अहिले
अब चाहिँ सबैलाई पनि दाजु भनेर चिनाउनु पर्यो। अब चाहिँ दाजु नमस्कार। दाजु नमस्कार, तपाईँको परिचय दिनु।
नमस्कार भाइ, नमस्कार। मेरो परिचय चाहिँ अब म नाम चन्द्रप्रसाद उप्रेती हो।
ए हजुर
अब ठेगाना भन्नुहुन्छ भने झापा गाउँपालिका वार्ड नम्बर 3, कामाटोली बजार नै चाहिँ नभए बजारदेखि अलिकति मासतिर हो यो कामाटोली नै भन्छन् मान्छेहरूलाई,
हजुर, ठ्याक्कै गाउँलाई के भन्छ?
गाउँलाई नै यसलाई कामाटोली भन्छन्।
कामाटोली भन्छ।
अलिक मासतिर फुलगाँची हो, तर हाम्रोबाट चाहिँ अब यो फुलगाँचीभन्दा कामाटोली नै नजिक पर्ने भएको हुनाले यसलाई कामाटोली भनिन्छ।
ए यो दाजु कामाटोलीमै बसेर बास गरेको चाहिँ कति पो भयो?
यहाँ धेरै भयो भाइ, हामी 45 साल, 2045 साल वैशाख 22 गते यहाँ आएका
हजुर, 45 साल भनेपछि एक जुग भइसक्यो।
भयो। हामी यहाँ आउँदाखेरि यहाँ घर पनि थिएन नि, अब सबै बालुवाहरू थियो यहाँ, काँस गाडी थियो, ठाउँ ठाउँ काँस थियो, ठाउँ ठाउँ माछाले खेत रोप्थे। अब अहिले त धेरै विकास भयो।
घरैमा दुध खान त एउटा गाईले भइहाल्थ्यो, तर घरलाई दुध खान मात्रै होइन बजारकालाई पनि दुध खुवाउनु पर्छ है भनेर एउटा एउटा गर्दै बढाउँदै लगेको चाहिँ कति वर्ष अगाडिदेखि हो?
अब यो चाहिँ यस्तो भयो, अब यो दुध खाने कुरा प्रसङ्ग निकाल्नुभयो।
अँ
अब प्रत्येक किसानले दुध आफूले मात्रै खायो भने अरू मान्छेले दुध कसरी खालान्, एउटा कुरो त्यो।
ओ
अरू कुरो अब व्यावसायिक रूपले पनि अब काम गर्नुपर्ने हुन्छ। अब हाम्रो अब पेसा भनेकै यो, अब अहिले मैले चाहिँ यो गाई पाल्ने भनेको चाहिँ यो मानव जीवनका जम्मा तिनवटा पक्ष हुन्छन् मैले बुझेअनुसार।
हजुर।
एउटा पारिवारिक पक्ष भयो, एउटा व्यक्तिगत जीवन भयो, अर्को भनेको अलिकति धार्मिक जीवनलाई पनि मान्यता दिनुपर्छ।
ए अँ,
त्यस कारण म चाहिँ यो गाई पाल्नलाई चाहिँ अलिकति धार्मिक पक्षसँग पनि जोड्नुपर्छ जस्तो लाग्छ। यो अलिकति धर्मसँग पनि जोडेको छ। हामीले अब यिनीहरूलाई खुसी पार्यौँ भने अलिकति अब हामीलाई पनि अरू बेनिफिट पनि हुन्छ जस्तो लाग्छ मलाई।
अथवा आफूले पालेको पशु खुसी पार्यौँ भने मान्छेलाई पनि खुसी हुने वातावरण हुन्छ भन्ने कुरा छ।
हजुर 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 हजुर, सन्तुष्ट अलिकति मैले गौमातालाई राम्रो गरेको छु र मलाई राम्रो हुन्छ भन्ने आफूलाई पनि त्यो भित्रदेखि नै आत्मा खुसी भएर आउँछ क्या।
यसो भनिरहँदाखेरि ठ्याक्कै यसो गर्न थालेको चाहिँ कति भयो?
यो अब मैले अब यो अब यथार्थ रूपमा भन्नुपर्दा अब ठुलो धेरै अब गर्न सकेको छैन, तर अब चाहिँ म सोच्दैछु। तर मैले यो गरेको चाहिँ निकै वर्ष भयो। म छुट्टिएर यहाँ आएको भनेको मैले 61 सालमा बिहे गरेँ, लगभग 63 सालमा म यहाँ आएँ होला।
हजुर। ए
त्यो बेला अब भौतिक पूर्वाधार केही पनि थिएन। अब सामान्य अब छुटेर आइयो बसियो। पछि अब अलिकति यसो अब केही गर्न विदेश गइयो। विदेश गएर 3 वर्ष अलि रकम लिएर आएपछि अनि त्यस पछाडि मैले जे होस् लगभग 65 सालदेखि सुरु गरेको होला। गाई अब ठुलै व्यवसाय नभए पनि अब दैनिक घर चलाउने कुरामा चाहिँ अब मैले त्यसरी चलाएको।
तैपनि एउटा मान्छेलाई, नेपालीलाई दैनिक घर चलाउन पनि एक खालको पैसो चाहिन्छ।
हजुर हजुर।
त्यो पैसो निकाल्न अब यसो गर्न थालेको पनि झन्डै 18-20 वर्ष भएछ।
भयो। तर पहिला चाहिँ म स्कुलमा पढाउँथेँ अनि यसलाई चाहिँ अब
ए, शिक्षक पेसा पनि गरियो।
शिक्षक पेसा 15 वर्ष गरेँ मैले।
ए अँ।
बिहे गरेदेखि नै पढाउन थालेको, बिहे गरेकै सालदेखि पढाउन थालेको। त्यस पछाडि बिचमा अब 3 वर्ष विदेश गइयो, आएर फेरि अब आएर पनि 8-9 वर्ष पढाएँ।
ए,
त्यो बेला पनि यो काम चाहिँ गर्थेँ गर्ने, तर अब अलिक कम्ती सङ्ख्यामा थियो।
ठ्याक्कै दाजुलाई मैले जोडेको।
हजुर।
जागिर पनि लामो खाइयो, विदेश नबसेको पनि होइन, त्यहाँ पनि बसियो।
हजुर हजुर, खाइयो। बस्यो।
त्यस पछाडि आएर आफ्नै घर आँगनमा सेरोफेरोमा गोठ बनाएर गाई पालियो अथवा गाईले आफूलाई पालो, जे जे भने पनि यो काम पनि गरिँदैछ।
गरेँ।
त्यो तपाईँले पढाएको स्कुल अथवा तपाईँले त्यहाँ शिक्षा अरूलाई दिएको शिक्षामा आफूले जुन पेसा अपनाइयो त्यो शिक्षक पेसा राम्रो कि अहिलेको राम्रो?
अब यो चाहिँ यस्तो छ भाइ, अब मान्छे सबभन्दा मान्छेको महत्त्वपूर्ण जीवनको महत्त्वपूर्ण कुरा भनेको आत्मसन्तुष्टि हो।
आत्मसन्तुष्टि हो।
अब विदेशमा म बस्दाखेरि मैले 70,000 80,000 लाख रुपियाँसम्म पनि मेरो तलब हुन्थ्यो महिनाको होइन।
ए अँ।
तर पनि मलाई सन्तुष्टि भएन, किनभने त्यो
तपाईँलाई विदेशमा कमाएको 1 लाखले आत्मसन्तुष्टि भएन।
भएन। त्यो यस्तो भयो कि अब कमाउनु त कमाइयो, तर अब आफ्नो ठाउँ छैन, आफ्ना मान्छे छैनन्, आफ्नो परिवार छैन, अनि अब अर्काको देशमा अर्काको काम गर्नुपर्छ। अनि भोलि अब कहाँ के हुने हो, सानो केही कुरा भयो भने अब त्यहाँ त्योबाट बच्नुपर्ने हुन्छ।
हो।
त्यहाँ फ्रिडम कुरो, अब फ्रिडम भएन, मान्छे त अब एउटा फ्रिडममा बाँच्ने प्राणी भएको हुनाले त्यसमा चाहिँ अलिकति अब त्यो कस्तो खुम्चिएर बस्नुपर्ने जस्तो, त्यहाँ अनेक अनेकका नियमहरू हुन्छन्, ती सबै कुराहरूलाई मान्नुपर्ने हुन्छ।
हो।
अनि त्यो अब 3 वर्ष अनि मैले चाहिँ के गरेँ भने अब त्यहाँ बस्दाखेरि 15 वर्ष 20 वर्ष बस्ने मान्छे पनि त्यहाँ भेटेँ मैले।
ए,
ती मान्छेहरूलाई पनि अब घर नआउनु दाइ भनेर सोद्धाखेरि कहाँ जानु घर, उहाँ बित्थामा घर छ, अब छिमेकीले 5 तले बनाए, मैले अब मेरा 2 तला मात्रै छ, अरू 3 तला थप्नुपर्ने भन्छ उसले। अनि मैले के बुझेँ भने यो पैसा त नपुग्ने रहेछ, यी मान्छे त अब यहीँ पलायन हुने भए, यो विदेशमा बसेर पैसा कमाएर घर आउँछ भन्नु त नहुने रहेछ भनेर म राम्रै थियो कमाएँ, तर 3 वर्ष अगाडि म आएँ।
यथार्थमा भन्दाखेरि मान्छेलाई पैसाले कहिल्यै पुग्दो रहेन।
पैसाले पुग्दैन, सन्तुष्टि नै सबभन्दा ठुलो कुरो हो।
हो।
अब यसमा चाहिँ के छ भने यो अहिले जुन म गर्दैछु, यसमा चाहिँ के छ भने अब मैले अब गाउँ समाजमा अब हरेक सामाजिक जीवनमा पनि मैले अलिकति समय दिन सकेको छु।
जस्तो हेर्दै कुरा गरौँ अब चाहिँ। यहाँ एउटा गाई छ, यहाँबाट हेरेर यता आउँला, यो यता एउटा छुट्टै राख्नु भएछ नि
यो चाहिँ अलिक अब मैले गफ गरे होइन भयो, यो चाहिँ यो गाउँमा अब यति गाई प्रायः छैनन्, यो निकै दुध दिन्छ यसले।
यो दाजु। तपाईँले त्यसो भनेर त यो गाईको के जात हो?
यो होलिस्टाइन नै होला हुनु चाहिँ, अब ठ्याक्कै जात म पनि त्यति आइडिया छैन।
अँ
मैले चाहिँ यो बाछी यो चारपानेमा एकजना उप्रेती हाम्रै बन्धुको घरमा म पुगेँ।
हजुर।
अनि उहाँ चाहिँ के रहेछ भने एउटा माउ बाछा रहेछन्, यो चाहिँ बाछी थियो, बिहान 1 महिना बाँकी थियो।
हो। हजुर।
अनि त्यहाँबाट उहाँले चाहिँ अब उहाँको श्रीमान चाहिँ अब सेक्युरिटी गर्नुहुँदो रहेछ यो एउटा होटलमा। अनि त्यहाँबाट अब यो पाल्न खोज्दिनँ म, एउटा लानु भनेर भन्नुभयो र मैले 48,500 आएर ल्याएको मैले त्यो बेला।
ए हो।
अब पहिलोचोटि नै यसले अब साँझको 6 लिटर दुध दियो।
हो।
अनि अब पछि पछि अहिले पनि यसको दुध अब खाना पनि खासै छैन अहिले, अब बर्खा घाँस त्यति छैन, अब अलिक कम्ती थियो मेरो घाँस।
हो।
अब व्यवसाय रूपले त्यति ठुलो अब योजना बनाएको छैन।
हो।
तैपनि अब साँझको 7-8 लिटर, 7-8 7-8 बिहान बेलुका गरेर लगभग 15 चाहिँ दिन्छ यसले। अनि
15 लिटर दुध दिन्छ। यो कति बेते भयो?
यो 4 बजे भयो।
4 बेते भयो। अहिले तपाईँको हरेक चोटि यसले 15-15 लिटर दुध चाहिँ दोइयो।
हजुर दिन्छ यसले, अहिले पनि दिन्छ, अहिले पनि दिन्छ।
अहिले पनि दिइरहेछ।
अब तर अब हामी चाहिँ अब यहाँ हेर्नु न, यहाँ फर्सी, यहाँ हाम्रा फर्सी छन् कि, यहाँ हामीले फर्सी यसपालि धेरै फलायौँ,
जस्तो यहाँ यसपालि फर्सी धेरै फलाइयो दाजु।
फर्सी फलाइयो बेची, यहाँ पनि छन् उता पनि छन्। यो 3टा 4वटा बेलुका 2टा बिहान 2टा फर्सी हामी पकाएर दिन्छौँ गाईलाई।
हाउ। अनि यो त मान्छेले खान मिल्छ होला त नि?
अब यस्तो नि सर, अब दाना किन्दाखेरि 60 रुपियाँ किलो पर्छ, यी त हाम्रो बारीमा फलाएका फर्सी हुन्।
पर्छ।
अब यो चाहिँ अब गाईलाई चाहिँ अब गाईको स्वास्थ्य बन्छ भने अब बारलाई बेच्दा पनि हुन्छ, अलिअलि अब घरमा पनि आएर मान्छेले किन्छन्,
बजार लगेर बेच्दा पनि हुन्छ, मान्छेले खाँदा पनि हुन्छ, तर त्यो दाना किन्नुको साटा यही खुवाइयो भने पोसिलै छ यो।
हुन्छ। हजुर यो पैसाले छ नि त। अब यी मकै अनि म चाहिँ अब यसो छ सर, म चाहिँ
यहाँ मकै राख्नु भएको छ दाजु। यहाँ कति छ मकै? त थुप्रो छ त यहाँ त।
यहाँ पोहोर त यो सबै भरिरहेको थिएँ, यसपालि पानी परेर अस्ति अब
अनुमान लाउनु त दाजु, यहाँ कति मकै राखिएछ?
यहाँ छन् लगभग
100 मन मकै त होला नि, बढी नै छ।
100 मनभन्दा बढी नै छन्, किन यो खाद्य छ कि पुरा मकै सबै मकै।
यो बोरामा पनि मकै नै छन्।
अनि यो गाई
कति कति क्षेत्रफलको मकै हो दाजु यो?
यो त भाइ यसपालि बिग्रियो, अब पानी परेर पानी डुबेर सबै बिगाऱ्यो कि, पानीले बिगाएर।
ए अँ,
अब यो एरिया त लगभग 1.5 बिघा जतिको हो, तर 1.5 बिघामा चाहिँ यसो डबल त्रिपलले हुन्थ्यो, यसपालि अब पानीले डुबेर बिग्रियो बिग्रियो बिग्रियो।
ए अलि पानीले डुबाएर अलि कम भयो।
अनि
यो गाईले 15 लिटर दुध दिँदै गर्दाखेरि यहाँ म्याट पनि ओछ्याइदिनु भएको छ, सिमेन्टेड थलो।
हजुर हजुर यो
यसलाई छुट्टै राख्नुको कारण चाहिँ कि खोरै छुट्टै बनाएको हो कि कसो गोठ?
अनि यस्तो हो कि सर, यो भित्र त्यहीँ बाँधेर छ कि अब अस्ति बिहान बेलामा यो गाडी गाईको शरीर एकदम भारी थियो, त्यसै पनि यो ठुलो गाई, अनि त्यो भित्र चढ्न बाहिर निस्किन अब कहिले काहीँ बाहिर निकाल्नु पर्ने हुन्छ, त्यहाँ ठाउँ पनि अलिक साँघुरो भयो क्या त्यहाँ।
हजुर। ए अँ अँ ए
अनि अब यहाँ यो ठाउँ खाली नै थियो, यता फेरि दक्षिणतिरको हावा पनि आउँछ, अनि यहाँ खुल्ला पनि भयो, अनि यता बाँधेको।
हो। ए
अनि यो अब त्यहाँ त्यो बच्चाहरू हुर्क्यो नि त।
ए यसैको बाछो कि बाछी यो?
यो चाहिँ बाछो हो,
कति महिनाको हो यो?
यो त 3 महिनाको हुन आँट्यो होला हौ।
यो जस्तो धेरैजनाले चाहिँ बाछाको त्यति काम छैन, बिक्दैन पनि, हुँदैन पनि भन्छन्, तपाईँको अनुभवले चाहिँ के भन्छ हौ?
होइन मेरो त्यसो छैन, बाछालाई अब त्यही हो, राम्ररी दुध अब दुध खुवाउनु पऱ्यो, अनि अब घाँसकुटी अलिक मिहिनेत गरेर खुवाउनु पऱ्यो।
चाकर गरो हो नि भनौँ न।
मान्छेले गाईको फाँचो मात्रै हेर्ने अरू नहेर्ने गरियो भने चाहिँ बाछाको त ठिकै हो। अब यहाँ
कस्तो राम्रो कुरा उठाउनु भयो, ठ्याक्कै फाँचो मात्रै हेर्ने।
हजुर हजुर अब यो बाछी हो, यो गिर्को हो, यो गिर्को हो।
यो बाछो कि बाछी? ए यो कति कति महिनाको?
यो चाहिँ 5 महिना पुग्यो, 5 महिना, हजुर 5 महिना पुग्यो।
5 महिनामा यत्रो? हौ, यो त ठुलो छ त।
यसकै बाछी यो यहाँ नै, यहाँ अब यी त्यही माउका र यसका छोरीहरू नि सबै।
यसैको बाछी। यो पहिलो माउ,
यो पहिलो माउ, त्यसको पहिलाको बाछी यो
यसको पहिलो बाछी यो। यो कति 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 समयको भयो यो?
यो लगभग 1.5 वर्षको भयो, तर यसले गोरु लिइसक्यो।
यसलाई ठ्याक्कै गोरु नै लगाइयो कि एआई गरियो?
यसलाई यस्तो गरियो भाइ, यो अब यो पहिला बेते बाछी अब एआई गर्दाखेरि फेरि अब डबल हुन्छ जस्तो लाग्यो कि, अनि अब फिक्स हुँदैन एआईको, अब माउको चाहिँ अलिक बढी फिक्स हुन्छ, यसको त्यति फिक्स हुँदैन, अनि त्यही भएर गोरु नै लगाइयो।
हो हजुर, हो हो।
यो पनि यो चाहिँ
कति भयो दाजु यसलाई गोरु लाग्यो?
यो 2 महिना कट हो यो लगभग। यो चाहिँ यो पनि लागेको छ, यो चाहिँ
यो पनि बाछी, त्यो अघि हामीले सुरुमा हेरेको बाछी।
यो उतो ठुलो माउको बाछी यो चाहिँ। हजुर हजुर उठ उठ।
कति कति महिनाको कि वर्षको?
यो चाहिँ अलिक कलिलो, यो चाहिँ 15 महिना लगभग 1 वर्ष चाहिँ कट हो यो पनि, त्योभन्दा यो अलिक कलिलो हो।
यो 1 वर्ष कटो।
उठ।
यी बाछीलाई अब घरमै माउ बनाउने।
हजुर त्यही हो सर। यो गाई
दाजुले एउटा अचम्म राम्रो सिस्टम चाहिँ के छ भने आफ्नै गोठबाट धेरै बनाउँदै लाने।
मेरो यो मैले बुझेको नि भाइ सबभन्दा ठुलो कुरो यो किसानको गाई पाल्ने मान्छेको सबभन्दा बेनिफिट चाहिँ बाछीलाई माउ बनाइयो भने त्यो चाहिँ राम्रो बेनिफिट हो।
हो।
किनभने अब त्यसमा चाहिँ अब लगानी पनि कम भयो, अनि एउटा अर्को कुरो अनि त्यो बाछी माउ भएपछि त्यो चाहिँ अब त्यहीँ हुर्किएको त्यहीँ बढेको त्यहाँको हावापानीसँग एडजस्ट भइसकेको, त्यसलाई चाहिँ अब के खान्छ कस्तो गर्छ सबै अब उसलाई आनी बानी थाहा हुन्छ, अनि त्यसलाई पाल्न पनि सजिलो हुन्छ।
ए लगानी पनि कम भयो। हो हो, मजाले थलो पनि सानो सानो भए पनि पुरा यो एङ्गल लाउनुको कारण चाहिँ के हो दाजु?
यो चाहिँ यसो सर, यो साना साना बाछीहरूलाई नि अब यो ठुल्ठुला माउ त अलिक कुर्बुछन्, साना साना बाछी त्यसो परेर हैरान बनाउँछन्, ठुल्ठुला गाई चाहिँ यहाँ पाइँदैन।
ए हो, ए
यो साना साना यस्ता यस्ता बाँध्दा चाहिँ यहाँ अब
एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा आँट्ने भयो।
राति चाहिँ यहाँ राँगो बस्छ यहाँ,
ए यहाँ राँगोलाई पनि राखिन्छ?
राँगो राति यहाँ आउँछ।
ए गाईसँग राँगो?
कहाँ कम्ती मिल्छ त्यो, अब त्यो राँगो आएपछि यी सबै यहाँ खुसी हुन्छन्।
ए एउटा राँगो छ, त्यसलाई यहाँ ल्याएर बाँधेपछि यिनीहरूलाई पुरा खुसी।
खुसी हुन्छन्। अनि यो ठ्याक्कै फ्यान चलाइदिएपछि राँगो पनि आनन्दले बस्छ।
यहाँ फ्यान राख्नु भएको छ।
यी सबै अब दाजु आयो भन्छ नि सबै रमाउँछन्। अनि अब
यो कति बेते गाई भयो?
यो चाहिँ अब ठ्याक्कै बेचे मलाई थाहा भएन भाइ, मैले यो सुरुङ्गाबाट पोहोर किनेर ल्याएको कि।
कतिमा ल्याइएको थियो दाजु यो?
यो बाछो गह्रोमा थियो, दुध दिँदै थियो यसले, उतो बाछी दुध खान थियो, अनि मैले ल्याएँ 65,000मा ल्याएको मैले।
अँ ए ए
हजुर
65,000मा ल्याएर नि दाजु एउटा बाछा त हुर्काइयो यहाँ।
त्यो पनि भयो।
कति दुध दियो यसले एक साँझमा?
यसले साँझमा अहिले त अलि बगार्नु भयो, अलि आउँदैन।
मजाले पक्रेको बेला कति दुध आयो?
6 लिटर दियो साँझको यसले, 6 लिटर दियो 6 लिटर दियो।
भनेपछि 12 लिटर दुध दोइयो।
तर बाखालाई चाहिँ मैले राम्रै खुवाएँ यसलाई। अब बाखा देखिहाल्नु
अहिले तपाईँका गोठमा दुईटा कि कतिवटा दुध दुने?
दुध दिनु दुइटा छन्।
कति दुध आउँदैछ दोडाबाट?
अहिले अब अस्ति महिनामा चाहिँ यो पनि लड्ने थियो, त्यो त भर्खर ब्याएको थियो, त्यो बेला चाहिँ दिनको 20सम्म मैले बेचेँ।
20 लिटर दुईवटा गाईको दुध।
दुइटा बेचेँ, तर अब घरमा पनि खाइन्थ्यो, अब अहिले पनि घरमा खाइन्छ।
अहिले अलिक घट्यो। घरको कटाएर 20 चाहिँ पुर्याइथ्यो भनौँ न।
20 मात्रै पुर्याइयो। एउटा 10 लिटरको क्यान छ, त्यसमा नअटाएर पनि अर्कोमा पनि 1 लिटर हालियो।
हो, के छ दाजु दुधको भाउ यहाँ?
भाउ त छैन हौ भाइ, यहाँ अब 55 दिन्छन् बाह्र आउँदाखेरि।
बजार राधा 55।
हजुर, यहीँ ग्वाला यहीँ आयो भने चाहिँ घरबाट चाहिँ 50 लान्छ
ए आफूले लग्यो भने चाहिँ 55?
आफूलाई अब 55। तर यहाँ म चाहिँ अब पहिला पहिला दिन्थेँ, अहिले यो समस्या के हो भने अब मेरो अब खेतीपाती थुप्रो छ, पर पर छ खेत, अनि बेलुका अब 5 बजे 6 बजे मात्रै खेतबाट आइन्छ।
ए ए अँ
अनि अब यहाँ चाहिँ अब ग्वालालाई त 4 बजे दुध दिनुपर्छ, अनि 4 बजेसम्म अब त्यो आफू तयारी गर्न सकिँदैन।
पर्छ।
त्यही भएर अनि अब मैले चाहिँ कहाँबाट लिउँ एउटा दिउँ भनेर 3 दिन्छु। अब जे भर अब यसो पैसा वैसा चाहिँदाखेरि उसले पनि काम चलाउँछ।
यहाँ दाजुले मजाको गोबर उठाउने एउटा गाडा बनाउनु भएको छ।
यो सुरुङ्गामा ल्याएको भाइ हो।
कति पर्दो रहेछ यत्तिको गाडालाई?
पहिला चाहिँ फलामको मैले चलाएँ एक वर्ष, त्यो फलामको चाहिँ यो गोबर लगाएपछि गइहाल्दो रहेछ।
अँ गइहाल्दो रहेछ। ए
अनि यो चाहिँ सुरुङ्गामा त्यहाँ एकजना त्यहाँ खोइ अब खड्का भाइ हुँदो रहेछ, उहाँले बनाउँदो रहेछ। यो चाहिँ अलिक ठुलो सानो ड्रमको त्यहाँ रेडिमेड हुँदो बनाएर राखेको हुँदो रहेछ।
ड्रमको काटेर अँ
त्यो चाहिँ अब 5500मा बेच्नुहुन्थ्यो। अनि मैले चाहिँ ठुलो ड्रमको बनाइदिनु भनेर 6500मा ल्याएको यो।
6500मा
अब यो दिनभरि गोबर सोहोर बेलुका फ्याँकिन्छ, अनि फेरि बिहान अब रातभरिको बिहान फेरि ल्याएर फ्याँकिन्छ, दुई टोली फाल्दाखेरि
फ्याँकिन्छ। अहिले तपाईँले सोर्दै हुनुहुन्छ, त्यसो गर्दै थोपार्दै गरौँ।
अनि उता गोबर ग्यास पनि छ।
ए
अब दुई दिन ढाकी यी ढाकी दुई दिन ढाकी त्यहाँ ल्याएर हालिन्छ, त्यसलाई पुगिहाल्छ।
हालिन्छ, गोबरलाई पुगिहाल्छ।
अनि त्यसो गरेर अनि गरिन्छ।
यो नि तपाईँले अब मलाई चाहिँ के भनिदिनु पर्यो भने अरू आम मान्छे साना किसानलाई पनि अब यसो गर्दा चाहिँ अलिकति दुध बेचेर अलिकति दुई चार पैसा बटुल्न सकिन्छ भन्ने हिसाबले चाहिँ गाईलाई खास अघि हामीले घाँस काटेको त देखायौँ, के के हाल्नुपर्छ, के के खुवाउनुपर्छ हो गाईलाई अलि दुध दिने र गाई पनि सप्रिने बनाउन चाहिँ
हजुर हजुर। होइन, अब यो अब मान्छेका आफ्ना अब तरिका हुन्छन्, आफ्ना अब हुन्छन्।
तपाईँकै चाहिँ तरिका भनिदिउँ दाजु।
मेरो तरिका चाहिँ के हो भने सर, म चाहिँ अब कम खर्चमा गाईबाट आम्दानी कसरी लिने भन्ने कुरामा म जोड दिन्छु।
हो
आफूसँग भएको उत्पादनलाई पनि उपयोग गर्ने, अनि अब बजारको चिज पनि अलिअलि थोर बहुत त्यो पनि उपयोग गर्ने।
गर्ने हो
अब यसमा के छ भने अब यो पराल आफ्नै उत्पादन हो, घाँस आफ्नै उत्पादन हो।
हो एकदमै
अब मकै पिठो पनि अब 1 किलो दानालाई 60 रुपियाँ पर्छ, 1 किलो मकै पिठोलाई चाहिँ 30 रुपियाँ पर्छ।
हो।
यो मकै पिस्ने मिल यी सही
मिल पनि सानो आफ्नै छ, आफै पिस्नुहुन्छ।
यसले मकै पिस्छ। अब यो एउटै मोटरले दुइटै काम गर्छ। उता
यता फिट गऱ्यो भने यहाँ लायो भने यहाँ जोड्यो भने यसले मकै पिसो,
यो फिता, यो खुसाएर यो फिता यहाँ लगाइन्छ, यहाँ लगायो भने यो मकै पिस्छ, यता घाँस काट्छ।
यता घाँस काट्यो।
अनि यो
मकै घरमा छन्, मिल पनि घरमा छ, सबै मिलाउनु भएको छ।
मकै घरमा छन्, खेतमा फल्छन्। हजुर। अनि त्यो अब 30 रुपियाँमा अब मकैको पिठो बन्छ यहाँ।
हो
30 रुपियाँमा मकै पिठोले अब 2 किलो मकै पिठो बनाएर 1 किलो दाना हुन्छ हेर्नु है।
हुन्छ। हो
अनि अब त्यो गर्दाखेरि अब त्यसलाई अलिकति खर्च पनि बच्छ। अनि फेरि के छ भने यो अब मैले बुझेको चाहिँ दानाले चाहिँ दुध चुसेर निकाल्ने हो, दुध चाहिँ निकाल्ने हो, तर गाईलाई त्यति हिष्टपुष्ट निकै डोज पुऱ्याउँदा हुँदैन, त्यो हिष्टपुष्ट राख्दैन गाईले, गाई दह्रो बनाउँदैन, अलिक
हो दानाले गाई दह्रो बनाउँदैन, दुध तानेर निकाल्छ।
दुध तान्छ।
जस्तो यी अहिले हामी तपाईँ गर्दैछौँ, यसले के गर्छ?
हजुर, यो मकै यो जुन अब यो अर्ग्यानिक चिज छ नि, यसले चाहिँ गाईको शरीरलाई चाहिँ दह्रो राख्छ, त्यो चाहिँ हो।
हो ए
अनि त्यहाँबाट म चाहिँ अब दाना पनि खुवाउँछु, जस्तो अब यहाँ यो कुटी हाल्यो नि, अब दाना नहालिकन यसले कुटी खाएन।
हो हो। अब जस्तो यो यही कुरा गर्नु पनि एक ढाकी हाल्नुभयो नि, कति दाना मिसाउनु यहाँ?
हजुर, अब अलिक लगभग आधी किलो 1 किलो जति अब यहाँ दाना छ, अनि दाना मिसाएपछि खान्छ।
दाजुले दाना ल्याउँदै हुनुहुन्छ। ए त्यो
अनि बिहान चाहिँ अब यो ट्रेनिङ लिने यहाँ सरहरू यहाँ कहिले काहीँ आउनुहुन्छ अरे, मैले चाहिँ ट्रेनिङ लिने अहिलेसम्म भ्याएको छुइनँ, तर उहाँहरू चाहिँ भन्नुहुन्छ अरे
ए अँ यो चाहिँ कस्तो खालको दाना हो दाजु यो?
यो उत्तम भन्ने दाना छ त्यहाँ, उत्तम कम्पनीको यो दुध डेरीमा राखेको छ दाना,
ए ए
त्यहीँबाट दाना ल्यायो, त्यही अब दुधबाट त्यहीँ कटाइन्छ, गुलियो हुन्छ।
यो गुलियो हुन्छ।
यो हालेपछि खान्छन् गाईले। अब यो पानी भएका छन्,
अब यति हालेपछि यसलाई भयो। ऐ
यो साह्रै छुलिया छ यो। अनि त्यहाँबाट अब यो के अरे, अनि हामी चाहिँ के गर्छौँ भने सर, यो अब खोले नपाउनु भनेर भन्दा रहेछन् त्यो ट्रेनिङ लिने मान्छेहरूले चाहिँ भन्छन्, तर हामी चाहिँ के गर्छौँ भने उहाँ ठुलो भाँडो छ नि पर,
खोले नपकाउनु भन्दा रहेछन्। जस्तो ऊ यहाँ भाँडै छ हो।
त्यो भाँडो छ, त्यसमा ती दुई तिनवटा फर्सी,
ए ऐका फर्सी
दुई तिनवटा फर्सी यहाँ फर्सी यहाँ बिहा हेर्नु छैन यहाँ, यो फर्सी बिहाको ए
दाजुका बारीमा यसपालि टन्नै फर्सी फले।
अचार खान्छ यो बिहाको, ए यहाँ फर्सी, ए फर्सी काट्ने अझ यहाँ छ, दाउ यहाँ छ।
अब यो अचार खानलाई यतै पनि फर्सी लडिरहेका छन्।
अनि यो दुई तिनवटा फर्सी, तिनवटा फर्सी काटो, अनि कोला पनि, यी कोला पनि हामी गाईलाई खुवाउँछौँ। यी अब
दाजु हौ, मान्छेलाई खाना छैन, तपाईँ गाईलाई
होइन मान्छेले पनि खाइँदैन अरूले, तर यी अब यो अलिक कहिले कहिले पाके बोट लडो कि, अनि यी कोला पनि खुवाउँछौँ।
आफ्नै घरका। हो हो हो।
अनि
यो यसो गरेर दिनको जस्तो 20 लिटर दुध पठाइरहँदा नि दाजु,
हजुर
ठ्याक्कै तपाईँले घरकै मकै दाना सबै सबै उ गर्दाखेरि गाईले कति पर्सेन्ट गाईले खाने, कति पर्सेन्ट मान्छेलाई आउँछ हौ गाईको त्यो दुधबाट? केही अनुमान छ त्यसको?
मेरो विचारमा चाहिँ यस्तो सर, मैले अब पुरै हिसाब त राखेको छैन कि, तर पनि अब के चाहिँ छ भने अब दुधको मात्रै हिसाब गरेर त लगभग लगभग 50-50 हुन्छ होला, एक टाइमको उनीहरूलाई हुन्छ, एक टाइममा आफूलाई हुन्छ।
तर पनि हो
तर अब हामीले चाहिँ प्लस के छ भने अब गोबर हुन्छ, गोबर खेतीलाई हुन्छ।
हो
अनि जस्तै यी अब अघि हामीले हेऱ्यौँ यहाँ यी बासीहरू हुर्कियो नि, अब यो एउटा बासी हुर्किएर माउ भयो भने त कम्तीमा पनि 1 लाख त हुन्छ नि त यो।
हुर्किरहेका छन्, 1 लाखको त हुन्छ।
अनि त्यो पनि अब इन्कमै भयो। अनि त्यो कारणले गर्दाखेरि अब जे होस् 50% माथि नै हुन्छ।
सानो पुँजी भएको मान्छेले चाहिँ थोरैबाट सुरु गर्नुभयो भन्दा हुने रहेछ नि।
हजुर हजुर, त्यही त बासीलाई चाहिँ अब अनि मैले चाहिँ यो एउटा के बुझाएको छ भने अब अघि त्योजना भाइ आउनुभएको थियो, त्यो भाइले भन्नुभयो गाईको त्यो सानो बासीमा तलबाट हात त्यो कोचमा हात लगाउँदाखेरि माथिबाट गिर्खा छ भने चाहिँ त्यो बासी दुध धेरै दिने हुन्छ भनेर भन्दै थिएँ।
ए अनि छाम्नुभयो तपाईँले त्यो?
मैले बुझेको चाहिँ के छ भने सर यहाँ एउटा होइन त्यो मैले छामा छैन कि, अब छामा यो गाईको अब यहाँ मेरोमा पनि खोइ यस्तो छ कि छैन, यसमा चाहिँ छ होला यो गाईको हो।
हो।
अब त्यो यता पहाडी यहाँनिर यता हुने त कुनै कुनै त अब यतापट्टि भुवारी भए पनि ठिकै छ, तर यता अगाडि गाईको अगाडिपट्टि चाहिँ भुवारी छ भने त्यो गाई चाहिँ त्यो कम्ती दुध दिने चाहिँ हुँदै हुँदैन। त्यो चाहिँ हो, त्यो तपाईँलाई त्यो हुन्छ, त्यो तपाईँलाई विचार गर्नु कि जो एउटा गाईको यहाँ यसो भुवारी हुन्छ होइन, अब यहाँनिर भुवारी भएको गाई चाहिँ उतो ठुलो गाईको ठ्याक्कै अगाडि छ, हो त्यस्तो हुँदो रहेछ।
ए त्यस्तो पनि हुन्छ नि? हो। ए त्यसले दुध बेसरी दिएछ।
अनि त्यो त्यसले त दिन्छ नि यो अझै यसलाई अब हजुर यो छ।
लो यो चाहिँ तपाईँको अगाडि भुवारी भएको गाई।
अनि हजुर
गाईलाई नि दाजु तपाईँले यसरी गरिरहँदा अब धेर थोर गाई त पालिँदैछ, अझै बढाउने क्रम जारी छ, रोगहरू चाहिँ के के लाग्दो रहेछ?
हजुर गोबर
कहिलेकाहीँ रोग हुन्छ नि जस्तो गाईलाई
रोग चाहिँ यस्तो सर, यो मैले बुझेको चाहिँ अब त्यो गाईको डिफेन्सिभ क्यापासिटी कम्ती भयो, खुवाउन सकिएन भने लाग्छ होला।
हो
यहाँ छिमेकीहरूले उता अघि तपाईँहरूले त्यहाँ उता माछा गर्न त्यहाँ जानुभयो नि, त्यहाँ एउटा गाई ठुलो राम्रो गाई मऱ्यो पनि।
एकदम एकदम। ए
तर अब खानपानमा अब दाना मात्रै हुँदा पनि अब कहिलेकाहीँ त्यो अब अलिकति अब त्यो इन्फेक्सन हुन्छ, के के अब त्यो फुड पोइजनिङ हुनसक्छ, त्यो पनि होला।
हो। अहिलेसम्म तपाईँको गोठमा चाहिँ त्यस्तो भइपरि आएको छ कि छैन?
हाम्रोमा चाहिँ अब यस्तो हो, एउटा एकपल्ट एउटा मैले 25,000 रुपियाँलाई राम्रो बासी ल्याएको थियो, त्यो पिपरका होलठानको गाईको बासी ल्याएको थियो सुरुङ्गाबाट।
हो हो हजुर
त्यो बासी अब ब्याउन एक महिना बाँकी थियो, यहीँ बाँकी थियो त्यसलाई।
हजुर। ए
त्यो चाहिँ जो एकदम टप थियो, यो यहाँ थला मध्येको टप थियो त्यो बेला।
ए
अनि त्यो चाहिँ अब 1.5 लाख जतिको हुन्छ होला भन्ने थियो, सबै मान्छे हेर्न आउँथ्यो त्यसलाई। त्यो बासी अब के भयो, अब बेलुका खाना खाएर ठिकै थियो, बेलुका थला पऱ्यो, अब त्यो बिरामी पनि थिएन, केही पनि थिएन, एकदम हिष्टपुष्ट थियो।
हजुर।
त्यो बासी भोलिपल्ट मऱ्यो। त्यो चाहिँ एकदमै दुःखद घटना भयो।
ए अँ
त्यो चाहिँ घरमै पुरै रुवाबासी भयो, बुढाबुढी सबै रोए, आफूलाई पनि अब रुन त मन लाग्यो, तर आफू चाहिँ अब रोइहाल्नु हुँदो रहेछ। त्यो त्यस्तो भयो। त्यहाँदेखि बाहेक चाहिँ अरूमा त्यस्तो छैन। अब गाईबाट बासी चाहिँ मैले धेरै बेचेँ नि पहिला, अब सकिएन। अब खेती अहिले त अब 4 बिघा 4.5 बिघा दिएछ, पहिला त 7 बिघा खेती गर्थेँ म।
ए
अनि खेती धेरै भयो, अनि अब घरमा पनि अब
अहिले पनि 4 बिघा चाहिँ छ।
4 बिघा 4.5 बिघा छ अहिले।
4.5 बिघा खेती, गोठमा भएका गाई, यी सबै स्याहार्ने चाहिँ तपाईँहरूको परिवार।
हजुर हजुर। अनि हामी दुईजना छौँ। अब एउटी छोरी अहिले जापान गई, अब अस्ति जानु पठाइ एक महिना भयो।
ए
अब अहिले हामी दुईजना छौँ। तर अब यस्तो छ, अब यो भनेको चाहिँ यो पशुपालनमा चाहिँ अब जहिल्यै काम गरिरहनुपर्छ।
हो।
अब खेतीमा त अब जहिले हुँदैन। अब हजुर
समग्रमा है दाजु, गाई नभनौँ, गाईको दुध नभनौँ, बारीको मकै, बारीको धान अथवा अरू के के लाइन्छ, यसरी नै घरमा 2.5 बिघा खेती गरेर अनि यसरी गाईको दुध बेचेर समग्र एउटा हिसाब निकाल्दाखेरि वार्षिक अब ठ्याक्कै थियो त्यही कपीमा लेखेर भोलि फेरि हिसाब गर्नुपर्छ भनेर राखेको त छैन, तर अनुमानित हिसाबले यति धान बेचिँदो रहेछ, यति मकै, अनि गाईले यसो गर्दो रहेछ भनेर समग्रमा कति जाँदो रहेछ हौ वार्षिक?
त्यो छैन। खै यो चाहिँ अब उयो
तपाईँ त अलिक शिक्षक मान्छे पनि त्यो हिसाबले पनि।
होइन, यस्तो छ कि भाइ, अब यो चाहिँ के छ भने अब खेतीपातीमा चाहिँ के यो चाहिँ काम आफै गरिन्छ।
हो।
यो भनेको अब 12 महिना आम्दानी, थोर बहुत आम्दानी हुन्छ यहाँबाट।
हो।
खेतीमा चाहिँ के हुन्छ भने अब 6 महिनामा एकपल्ट बाली पाक्छ।
हो।
अब त्यो चाहिँ अब आफ्नो मात्रै गरेर त अब सम्भव हुँदैन।
हो।
अब जोत्ने ट्र्याक्टर लाउनै पऱ्यो, अब रोप्ने जन पनि लाउनै पऱ्यो, अब औषधि मुलो अब त मलसल त हाल्नै पऱ्यो। त्यो चाहिँ आफ्नो पहुँचदेखि बाहिरको कुरा भयो।
हो। हो।
त्यस कारणले अब त्यत्रो बेनिफिट त्यहाँबाट नहोला, तर केही चाहिँ हुन्छ भने अब मकैमा धान आउँदा नि मकैमा निकै राम्रो आम्दानी हुन्छ। तर योपालि चाहिँ अब पानी धेरै परेर मकै बिग्रियो।
पानी
र अब अनि के छ मुख्य कुरो मलाई खेती किन गरेको भन्दाखेरि नि अब अहिले यहाँ देख्नुभयो नि कुटी काटेको पराल, त्यो पराल त खेतबाट आएको हो।
हो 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 हो, एकदमै खेतबाटै आएको।
अब यो घाँस पनि खेतबाटै आएको हो। अनि अब यो यस्तो अब गाई पशु पाल्नको लागि चाहिँ खेती अपरिहार्य नै छ क्या,
यदि तपाईँहरू कोही पशु पाल्ने सोच बनाउनु भएको छ अथवा पाल्दै हुनुहुन्छ भने अनिवार्य रूपमा घाँस हुने जमिन अथवा जमिन चाहियो चाहियो,
अनिवार्य अनिवार्य जमिन चाहियो। जमिन बिना अब फेरि यस्तो छ नि त, अब उता अब गाईबाट उत्पादन भएको मल त्यहाँ लगाइन्छ, त्यहाँबाट उत्पादन भएको चिज गाईलाई उपयोगमा आउँछ।
चक्र भयो त्यो। हो,
त्यो चाहिँ अब चक्र चले जस्तै भयो नि त। अनि
समग्रमा भन्ने हो दाजु, जस्तो अघि तपाईँले भन्नु नि त्यो एकमुष्ट हिसाब नहोला, मैले भनेन तब एक हिसाबले वर्षमा धान मकै यता राखेर अलिअलि बेचेर अथवा गाईको दुध गर्दै गर्दाखेरि पनि कति जति चाहिँ यसो मेलो होला त्यो घरमा सकियो।
हजुर, अनि त्यो त यस्तो छ सर, अब यो खेतीपाती भनेको अब सबै मेरो खेत पनि होइन, अब ठेक्कामा पनि छ, ठेक्का पनि दिनुपर्छ।
हो,
अब यस घाटा हुँदैन, नाफा हुन्छ। अब राखौँ न एक बिघामा मोटामोटी एक बिघामा 50,000 चाहिँ नाफा हुन्छ कम्तीमा पनि।
50,000 मानौँ, 2 बिघामा 1 लाख रुपियाँ पैसा अरू कटाएर नाफा भयो।
दुई बिघामा 1 लाख हुन्छ, 4 बिघामा 2-4 लाख रुपियाँ हुन्छ।
अब गाईको कुरा गरौँ न दाजु।
हुन्छ, गरौँ न।
अब गाईको पनि त्यसको अलिकति आफूलाई राखेर गाईलाई दिएर कति निक्लिन्छ भन्ने हिसाब गरौँ न।
गाईको चाहिँ यस्तो छ अब यो
बाछी त हुर्काइँदैछ, तर पनि अहिले पनि तपाईँले भन्नुभयो नि अघि अलि दुध जाँदैछ भन्दै गर्दा पनि 15-15 दिनमा कसरी दिन्छ पैसा?
गाई अस्ति अब हामीले यो अगाडिको महिनामा यो पालिको पैसा आउनु बाँकी छ।
हो,
अब आजभोलि नै, अब भोलि पर्सि त्यति बेला। अस्तिको पालि चाहिँ त्यहाँखेरि अब त्यहाँ हामीले अलिक खर्च पनि पहिल्यै पैसा लिएको थियो, कति कति कटाएर यो दाना ल्याएको कटाएर के के गरेर कटाएर 29,000 रुपियाँ दिएको थियो।
19,000 दानाको कति समयको पैसा हो त्यो?
29,000 त्यो एक महिनाको हो।
एक महिनामा दानाको खर्च कटाएर दुईटा बाछीले दुध दिएका छैनन्, ब्याउने भएका छन्, दुईटा गाईले यिनीहरूको दानाको खर्च कटाएर 29,000 रुपियाँ पैसा ल्याइयो।
हजुर, 29,000 थियो। तर त्यो बेला चाहिँ यसो छ भाइ, त्यो बेला चाहिँ अब गाई यो गाई पनि लैनु थियो, यो पनि दुध अलिक बढिन्थ्यो। जे होस् हामीले अहिले मैले भने नि त मलाई 20 लिटर दुध जान्थ्यो प्रायः, अहिले अलिक कम आउँछ।
हो होला, अहिले पनि तपाईँको 29 नभनौँ न 18,000 होला, 20 चाहिँ घट्दैन महिनामा।
20, जस 20 चाहिँ घट्दैन, अहिले पनि 20 घट्दैन।
यताको छुट्टै छ भनेपछि दोडा गाई पालेर यसरी खेती गर्दा घर चाहिँ चल्दो रहेछ।
घर त मार्छ यो त। त्यसो त यसो नि त अब काहीँ फुत्तनीले हिँड्नु पऱ्यो भने पैसा कहाँबाट कहाँ माग्न जाउँ भन्नु चाहिँ पर्दैन। त्यहाँ डेरीमा गएर अब लु मलाई 2 रुपियाँ दियो भने त पाइन्छ नि।
लो लो मलाई त्यो यसो हिसाब मिलाउँला है भनेर ल्याउँदा भयो।
भयो त्यो छ। अनि अब
जिन्दगीले कति वर्षको पुर्यायो दाइ? अघि पनि 50 कटेजी भन्दै हुनुहुन्थ्यो।
खोइ म अब अनि 50 त कट्दैन भयो, म 29 सालको हुँ, अब 54 वर्ष भयो होला नि त होइन।
के रहेछ हौ जिन्दगी?
जिन्दगी चाहिँ यस्तो हो भाइ, अब
अब धेरै कुरा भोगियो क्या दाइ, देश पनि भोगियो, विदेश पनि भोगियो, कृषि पनि भोगियो, सहर पनि देखियो।
होइन होइन, म त भाइ पाहाडमा अब पाँचथर जिल्लामा जन्मेको मान्छे, पाँचथरमा अब 12 वर्षको हुँदाखेरि म स्कुल पढ्न गएको। अब यस्ता कति भोग्यो भने दुबईमा गइयो, सेक्युरिटी गरियो, त्यहाँ पनि अब त्यही हो, चाकरी चापलुसी गर्नु पर्ने। त म चाहिँ मेरो एउटा स्वभाव के छ भने चाकरी चापलुसी म कोही पनि गर्दिनँ। अनि त्यो अब हरेक उ गरियो। तर अब के छ भने अहिले चाहिँ अब मैले के बुझेँ भने जिन्दगी भनेको अब भोलि हामी अब मान्छेको शरीर एकपल्ट त मर्न त मर्छ नै होइन, मरेर जाँदाखेरि यो मान्छे चाहिँ अब काम दिने मान्छे थियो मरो भन्ने भयो भने त्यही हो जिन्दगी जस्तो लाग्छ मलाई।
मर्छ नै। समाजका लागि ठिकै मान्छे थियो, मर्यो हो कठैबारी भन्ने सम्मान बनाइयो भने चाहिँ।
हजुर, त्यति हो। म चाहिँ अब अहिले यसो नि त भाइ, म अब यो खेतीमा र अब गाईको पहाडमा चाहिँ छुइनँ। म चाहिँ यहाँ एउटा मन्दिरको म सचिव छु, यहाँ कामरलीको यो दुर्गा मन्दिरको।
ए सामाजिकमा पनि हुनुहुन्छ,
यतापट्टि एउटा राधाकृष्ण मन्दिर छ नि फुलमातीमा, त्यसको उपाध्यक्ष छु।
त्यता पनि हुनुहुन्छ, भ्याइ नभ्याइ सबै थोक गर्नु हुँदैछ।
अनि हाम्रो एउटा यहाँ कीर्तन मण्डली छ, त्यसको अध्यक्ष छु।
ए
अनि अब यस्तो धार्मिक कार्यक्रमहरू भजन कीर्तन गाउने गर्ने, अब कार्यक्रममा जाने उ गर्ने त्यस्तो पनि गरिन्छ।
अथवा समाजमा जे भइरहेछ त्यसको अग्रसर भएर काम गरिँदैछ।
हजुर, अनि अब यसो पनि छ नि त भाइ, अब हामी तपाईँ हामी त्यहाँ मान्छेले गाउँ समाजमा केही पनि गर्नु भने त्यो पनि त त्यहाँ पनि मान्छे चाहियो नि त।
त्यो पनि
अब आफ्नो मात्रै गर्ने अब भन्नु त त्यो त अब आफ्नो आफ्नो पेट भरेर बच्चा बच्ची पाउनु त त्यो त जनावरले पनि त गाईले पनि त गरिरहेको नि।
पशुले पनि गरिहाल्ने हो। 12 वर्षमा स्कुल टेक्दा पनि शिक्षक पेसा गर्न सकियो।
12 वर्षमा स्कुल टेकियो। अनि म काठमाडौँमा गएर पछि काठमाडौँमा आरआर क्याम्पसमा गएर मैले डिप्लोमा गरेको। अनि पछि यहाँ आयो। अनि अब यहाँ आएर अब खेतीपाती त पहिलादेखि अलिअलि गरिन्थ्यो।
गरिन्थ्यो।
अनि त्यहाँ पढाइयो, 15 वर्ष पढाएँ मैले। यस्तै हो। अहिले मैले जुन कुरा भनेँ नि, यो सामाजिक काममा चाहिँ जिरो भयो क्या।
हो,
अब बोर्डिङमा अब अभिभावकले पैसा तिरेका हुन्छन्, अब छुट्टी धेरै माग्न नमिल्ने, अरू त कुरो नगरौँ, अब मान्छे मर्दाखेरि मलाउन जान पनि नपाइने हो।
जिरो भयो। ओहो,
अनि अब यो त भएन, अब यो जिन्दगी यतै बित्ने भयो। अनि अब आफन्त छरछिमेकीले पनि के भन्ने भयो भने अब यो यसलाई चाहिँ कामै प्यारो हुन्छ, जागिरै प्यारो हुन्छ, यसलाई चाहिँ अब मान्छे चाहिँदैन, भोलि यसलाई पर्दैन भन्नु पनि थाले। अनि त्यो भएर अनि मैले चाहिँ बरु फ्रिडम भएर काम गर्ने, जे जस्तो हुन्छ गर्ने। तर अब त्यो बेला अब मलाई सबैले नमस्ते गर्थे, सर भन्थे, अर्कै खालको इज्जत थियो।
हो
अहिले पनि अब त्यो पहिलाको छ नि त, अब सर त भन्छन् भन्नु त, तर पनि यो कृषि खेती गर्छ, वस्तु पाल्छ भनेपछि अलिकति मान्छेले अब नाक चाहिँ खुम्च्याउँछन्।
हो, खुम्च्याउँदा रहेछन्। अझै पनि राज्यबाट होस् अथवा समाजबाट होस्, किसान भनेपछि अलिकति
तैपनि त्यो त हो नि भाइ, आफन्त कहाँ जहाँ पनि अब यसो उतिर निस्किँदाखेरि अब हुन त हामी अब पढा लेखेका मान्छे कहीँ गएर पनि अब कसैको अगाडि हामी समस्या हुँदैन।
तपाईँहरूलाई त समस्या भएन
म चाहिँ कर्म गरेको छु, मेरो कर्म ठिक छ भनेर हामीलाई छ नि त।
छ
तर जो जो मान्छेले बुझाएको छैन नि उहाँहरूले चाहिँ यो केही गर्न नसकेर खेतीमा लागेको छ, गाई पालेको छ, अथवा आमा पनि ल्याएको छ भन्न थाले हो।
उसलाई चाहिँ। नेपालमा चाहिँ केही गर्न सकेन अनि कृषि गरेछ भन्छन् नि।
हो।
अरू देशमा चाहिँ ओहो कृषि गरेछ भनेर पहिलो प्राथमिकतामा राख्छन्,
हजुर, त्यो नेपाल पहाडी परेको त्यही नै हो नि भाइ। अब जस्तो अहिले मैले उत्पादन गरेको धान, मैले उत्पादन गरेको मकै, मैले उत्पादन गरेको दुधले त अब नेपालका निकै नारीहरूले काम दिएको छ नि त।
काम दिएको छ।
त्यो कुरो चाहिँ राज्यले बुझ्नुपर्ने हो नि त,
राज्यले बुझ्नु पर्यो, समाजले बुझ्नु पर्यो।
समाजले बुझ्नु पऱ्यो। यो अब यो मान्छेले गाई पालेको छ र हामीले दुध खान पायौँ भन्ने अब अरू मान्छेले बुद्धि आएर राम्रो हुन्थ्यो नि त। त्यो चाहिँ उल्टो हुन्छ क्या त्यो चाहिँ। अब दुध किन्ने खाने मान्छे चाहिँ मान्छेको इज्जत बढो, दुध बेच्ने मान्छेको चाहिँ इज्जत रहने, उल्टो भयो क्या यहाँ।
यस्ता विभिन्न कुराहरू छन्। राज्यले नेपालमा त अझ के छ भने नि
हजुर
किसानलाई सम्मान छैन।
हजुर
तपाईँले भने जस्तो अलिकति त्यो ठ्याक्कै पकाएको दुध किन्नेलाई उसलाई चाहिँ अलिक सम्मान छ।
हजुर
अझ समग्रमा भन्दाखेरि दुधसँग सम्बन्धित कारोबार गर्नेको सम्मान छैन, रक्सीसँग कारोबार गर्नेलाई चाहिँ सम्मान दिएको छ।
हो हो त हो
राज्यले पनि त्यसो गर्छ। अनि कसरी हो लाग्छ देश?
हो। त्यो त त्यो किसानलाई अलिकति सम्मान गर्नु यो भनेदेखि अब पाहाडतिर अहिले जग्गा जमिन बाँझा बाँझा भइसके होइन, अब छैन, अब मान्छे पनि छैन, त्यहाँ मान्छे बस्न छोडिहाल्यो।
हो, एकदमै।
किनभने अब कृषिलाई चाहिँ अब हेला गरेपछि अब को बस्ने त्यहाँ, कसले गर्ने अब मान्छे यहीँ पनि झापामा पनि अब 10 बिघा जग्गा छ बाबुको, छोरो चाहिँ अब विदेश गएको छ।
को बस्छ? हो,
किन भन्दाखेरि अब त कृषि त उसले गर्नु भएन, अब उसको अब पेट सवाल आउँछ।
एकदम एकदम।
अनि त्यो छ। अनि अब त्यो
आज तपाईँहरू जस्तो मान्छे जोडेको कारण चाहिँ तपाईँले ठुलो व्यवसाय अथवा ठुलो उद्योग खोल्नु भयो भनेर मात्रै होइन, तपाईँको सोचले अर्काका लागि पनि काम गर्छ।
हजुर
त सोच हरेक मान्छेका भिन्दा भिन्दै सोच हुन्छन्, त्यसमा पनि तपाईँले कसरी सोच्नु भएको छ, कसरी व्यवसाय गर्नु भएको छ र के गर्नुहुन्छ भन्ने कुराले अरूलाई पनि प्रेरणा जाग्छ भनेर देखाउन खोजेको।
हजुर हो।
अनि कहिलेकाहीँ चाहिँ हामी यसरी क्यामेरा तेर्साइरहँदाखेरि धेरै कुराहरू गर्दै जाँदा, सोध्दै जाँदा, भन्दै जाँदा केही केही कुराहरू सोध्न छुटाइन्छ र यो कुरा चाहिँ मान्छेले सोधिदिएको भएदेखि म भन्थेँ हो भन्ने केही छ?
त्यो चाहिँ अब भन्नुपर्ने कुरा चाहिँ के हो भने म खेतीपाती पहिला म स्कुल पढाउँथेँ। अब यो स्कुल छोडेर यता आउँदाखेरि चाहिँ पछि फेरि मलाई अरू स्कुलबाट पनि मलाई धेरै अफर आयो क्या।
हो, ए
अनि घरमा अब श्रीमतीको पनि त्यही अब सबै आफन्तहरूले पनि भन्छन् यो खेती गरेर हुँदैन, वस्तु पाल्न हुँदैन, यो पढाइरहेको ठाउँ किन छोडेको यताउता भन्ने कुराहरू आए।
हो
अनि अब अलिकति अब घरमा अलिकति अब त्यो अब घरमै अब सम्बन्धमै त्यो हुने खालको जस्तो मतलब अब पढाइ नै हुन्थ्यो, स्कुल गइदिए हुन्थ्यो भन्ने पनि कुरो आयो।
हो, स्कुल गइदियो हुन्थ्यो।
अनि मैले चाहिँ अब के हो भने अब यो चाहिँ अब निकै सङ्घर्ष गरेर यो अब किन अब आफूलाई थाहा छ नि त, त्यो स्कुलमा पढाउँदाखेरि अब कक्षामा गइन्छ, पढाइन्छ, आइन्छ, तनाव पनि हुन्छ, अब मानसिक तनाव त त्यहाँ हुन्छ नि त।
हो हो,
अब यसमा अब फिजिकल कामहरू हुन्छ, अब काम गर्ने राति सुतिन्छ, आनन्द छ। त्यहाँ चाहिँ के हुन्छ भने अब दिनभरि कामहरू, बेलुका पनि अब कपी चेक गर्ने, क्वेसन बनाउने, परीक्षा गराउने, अनि विद्यार्थी कसरी पास पार्ने।
24 घन्टा काम हो।
अब विद्यार्थीले पढ्दैन, पास चाहिँ पार्नै पऱ्यो, किनभने अब अभिभावकले त पैसा तिरेको छ। अब अभिभावकको चाहिँ एउटा दिमागमा के छ भने अब पैसा तिरेको छ मैले, वर्ष फर्स्ट हुनुपर्छ, नभए पनि सेकेन्ड थर्ड हुनुपर्छ, नभए पनि पास हुनुपर्छ, पढोस् नपढोस् मतलब छैन।
पास चाहिँ हुनुभयो।
अनि त्यो छ। अनि अब त्यो
त्यही भएर हाम्रो नेपालको शिक्षा गुणस्तर खच्केको होला।
हो नि, हो नि सर, त्यो त मैले धेरै भइरहेको छु सर। यो अब बोर्डिङका हिसाबहरूलाई पनि थाहा छ, अब मैले त्यो भन्नै पर्छ।
हो
अब यो विद्यार्थीले चाहिँ अब अहिलेका विद्यार्थीहरूमा के छ भने बन्दै नपढिदिने, मोबाइल मात्रै हेरेर पढ्ने। अनि अब पैसा तिरेको छ, मास्टरले चाहिँ पास पार्नु पऱ्यो नि, जानै पार्नु पऱ्यो। अब किनभने अब 10 to 4 त अब स्कुलमा हुन्छ विद्यार्थी, अरूलाई त अब घरमा हुन्छ, घरमा पनि उसले पढ्नु त पऱ्यो होला, तर त्यो छैन।
हो हो।
अनि त्यो थियो। अनि मैले अब अलिक अब उमेर पनि बढ्दै गयो, अब बजारबाट उमेर लाग्यो लगभग लगभग त्यो बेला। अनि अब छोड्ने भएर यता लाग्यो। त्यो बेला चाहिँ अलिकति अब मैले त्यो एउटा पेसा छोडेर अर्को पेसामा आउँदाखेरि अलिकति अब त्यसलाई व्यवस्थापन गर्न अलिकति समस्यालाई भएको थियो।
ए, अब चाहिँ सहज हुँदै आएको छ।
तर अब त अब सहज भयो। अनि अब दाई, हाम्रो दाई चाहिँ अमेरिकामा हुनुहुन्छ। दाईले चाहिँ अनि अब त्यो बेला अब दाई मलाई यसो यसो भयो, मलाई स्कुलमा पढाउँदाखेरि अब धेरै वर्ष पनि भयो, अब त्यो अलिक फ्रिडम पनि हुँदैन, अब के गरौँ भन्न दाईसँग भन्दा दाईले चाहिँ जे होस् राम्रै सल्लाह दिनुभयो। अब उहाँ पनि पढालेखा मान्छे, उहाँ अमेरिकामा प्रोफेसर हुनुहुन्छ दाई पनि।
ए
अनि त्यहाँबाट दाइले भन्नुभयो त ठिकै छ नि त, त के गर्छ गर अब भनेर दाइले त्यहाँ 3.5 बिघा जग्गा त्यहाँ पर बन्दकी किनिदिनु भएको थियो।
ए
त्यो चाहिँ अहिले अब अस्ति फिर्ता गरेँ। अनि त्यही जग्गालाई चाहिँ अब बेस मानेर मैले यता थालेँ।
हो,
तर अब तपाईँहरू अहिले आउनुभयो, अब मेरो चाहिँ अब उद्देश्य के छ भने म अझै यसलाई व्यवसाय गर्ने, यो उता ग्वाली पुरै बढाउने, अनि यतापट्टि माटो पुरेर यहाँ अब अलिक माटोमा गाई बाँध्ने पनि ठाउँ बनाउने।
बढाउने हो, बनाउने।
यहाँ पनि म हिउँदमा त यहाँ बाँध्छु नि त गाई, यहाँ यो गाडा छ नि किला, यहाँ यस्तो गरेर यतापट्टि घाँस खान्छन्।
ए, हिउँदमा चाहिँ यहाँ ए ए यहाँ थलै रहेछ बकैजा।
अनि यहाँ चाहिँ हावा सरर आउँछ पूर्वबाट, अनि यहाँ गाई बस्छन्। अहिले चाहिँ यो बर्खा भएर पानी उताको पानी यहाँ जिम्मा भएको माटो पुरै कम्ती भयो, त्यही भएर यहाँ अलिकति अझै माटो पुरेर यता पनि अलिकति गरेर अनि अलिक अझै व्यवसाय तरिकाले गर्ने विचार छ क्या मेरो चाहिँ अब।
ए, अझै माटो पुर्न बाँकी छ भनौँ न। हो, तपाईँको व्यवसाय तपाईँले सोचे जस्तो तरिकाले सफल हुँदै जाओस्। तपाईँ सफल हुनु भनेको यो समाज, यो राष्ट्र पनि सफल हुनु हो।
हजुर
निकै मिठा कुराकानी भए। तपाईँको व्यवसाय अघि पनि भने ठुलो भन्दा पनि तपाईँको कन्सेप्ट के हो, अब के गर्नुपर्छ र आम किसानले, नेपालमा ठुलो लगानी भएका मान्छे धेर छैनन्, सानो एउटा गाईबाट एउटा बाछीबाट सुरु गरेर पनि 2 वर्ष 4 वर्षमा एउटा घरको राम्रो परिस्थिति बनाउन सकिन्छ भन्ने हिसाबले पनि तपाईँसँग आज जोडिएको हो।
हजुर हजुर
आज चाहिँ छुट्नुपर्छ होला।
हजुर ठिकै छ। अब छुटौँ, अब फेरि फेरि भेट भयो भने राम्रो कुरा हो। अब यसो छ, यो चाहिँ अब म चाहिँ अब पशु पाल्ने अथवा जे पनि पेसा गर्ने साथीभाइहरूलाई के भन्न चाहन्छु भने मान्छे लगाएर आफू चाहिँ सुकिलो मुकिलो भएर मान्छे लगाएर पेसा गर्छु भन्यो भने चाहिँ त्यो सफल हुँदैन।
हो,
किनभने म त राति अब अहिले मैले भनिहालेँ, म राति अब यसो हाम्रो प्रत्येक आइतबार चाहिँ हाम्रो यो भजन कीर्तन कार्यक्रम हुन्छ, हिजो पनि भएको थियो। राति अब 10 बजे आइन्छ, 10 बजे पनि गाईको थलामा गएर सबै गोबर सोरेर उनीहरूको के छ अब कुनै अलिक खाना कम्ती भने यसो खाना खाना अनि यसो लगाएर अनि सुत्छु म।
एकचोटि घुमिन्छ।
अब त्यसरी गरेपछि अब उनीहरूलाई राति आनन्दले सुत्छ क्या उनीहरू,
कृषिमा ती गाई, ती राँगा, ती बाछी आनन्दले सुतेको देख्दा आफूलाई पनि मिठो निन्द्रा लाग्छ।
आनन्द हुन्छ नि। होइन अहिले त यहाँ आज त बिहान यो कुटी काट्न पाइएन कि, नभए त अहिले जम्मै जम्मै सुतेका हुन्थे।
हुन्छ, निकै मिठो कुराकानी भयो। आज चाहिँ समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद। ल।